भने नि अब म पनि आमा हो नि त होइन। अब यो प्रेग्नेन्सीको बेलाको क्रेभिङ, मुड स्विङ अलग हुन्छ होइन। हाम्रो फ्यामिलीको चाहिँ होटल थियो कि, सेटअप होटल थियो। अनि त्यहाँ चाहिँ अब दिपिकाको कस्तो भने नि उसलाई खान मन लागेको चिज खान्छु भनेर नि उसले व्यक्त गर्न सक्दैन थियो, किनकि दिवाकरजीको खुसी फिल्मभन्दा बाहेक उसले प्रेग्नेन्सी, त्यो बच्चा आउनेवाला खुसी केही पनि देखेको थिएन कि म हेरिरहेको थिएँ उनीहरूलाई होइन। अनि दिदी कस्तो गुन्द्रुक र भात खान मन लाग्यो भन्थ्यो कि उसले होइन। अनि अब त्यहाँ होटल थियो नि त होइन। अनि मेरो काम चाहिँ अब के गर्ने त भन्दा गुन्द्रुक खोज्दै हिँड्ने। अब गुन्द्रुक त आयो दिदी, अब यहाँ घिउ हालेर नि खान मन छ उसलाई होइन, तर पेट ठुलो हुन्छ भन्ने पनि छ होइन। यस्तो यस्तो के उसको त्यो पीडा हुन्छ नि, उभिन सक्दैन, हिल लाउनु परेको छ। यो सिनेमासँग रिलेटेड होइन कि हामी सबैजना जति पनि आइमे मान्छेहरू छौँ, प्रेग्नेन्सीको बेलामा जब आराम गर्नुपर्ने बेला, त्यो बच्चाले राम्रोसँग हुर्किनु पर्ने बेलामा चाहिँ त्यो बच्चा छिटो हुर्केर पेट ठुलो नदेखियोस् भन्ने त्रास के उनीहरूको दुईजना। हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्थ्यो, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम नदेखियोस्, कसरी हुन्छ म पेट लुकाउँ उसलाई के, यति त्यो पीडाहरू यति हेर्थ्यौँ हामीले होइन। अब सिनेमा भोलि राम्रो होला नराम्रो होला, हरेक सिनेमाले आफ्नो भाग्य आफैले लेखेर लिएर आएको हुन्छ। डाइरेक्टर प्रड्युसरले मेहनत गर्ने, कलाकारले मेहनत गर्ने, तपाईँहरूले मेहनत गर्ने आफ्नो ठाउँमा छ, तर प्रत्येक सिनेमाले आफ्नो भाग्य आफै लेखेर लिएर आएको हुन्छ। हिट होला नहोला, तर समग्रमा यो सिनेमा यिनीहरूको लागि चाहिँ चाहे जस्तो सुकै होस्, तर कहिले पनि यो उनीहरूको मेमोरीबाट जाँदैन होइन। यो बच्चालाई माइक किन मन परेको थाहा छ, उसले त्यो बच्चा पेटमा आएदेखि माइकमा बोले बोले छ नि त ऊ होइन। त्यही भएर पनि हो मैले बिचमा बोलेँ। यो प्रेग्नेन्सीको पीडाहरू त अब महिलाहरूले क्वेसन गर्दाखेरि भोलि तपाईँहरूले भोग्छ, जो प्रेग्नेन्ट भइसकेको छ उसको त आफ्नो छ होइन, जसले भएको छैन त्यो पीडा भोलि भोग्छ। त्यही भएर चाहिँ यो सिनेमा सँगसँगै यिनीहरूको जुन दुःख छ, मलाई लाग्छ यो सिनेमा हिट हुनुपर्छ, राम्रो हुनुपर्छ। तर यत्तिकै होइन कि मेहनत गरेर हिट हुनुपर्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा हुन्छ भन्ने होइन, राम्रै छ, मेहनत गरेको छ, हाम्रो चाहिँ यही भनाइ हो। तर उसलाई गुन्द्रुक र भात खाने धेरै इच्छा थियो होइन।
अनि मायावीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। संयम दाईसँग पनि काम गर्दा, दिपिकाजी, पलजी, सुशील, हजुर सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।
ओके, अब म निर्देशक दिवाकर भट्टराईज्यूलाई माइक्रोफोन, करिश्माजी।
दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो एक्सपिरियन्स चाहिँ एकदमै यो फर्स्ट टाइम भएको भएर यसमा अब मेहनतको कुरा नगरौँ होइन, किनभने सबैको मेहनत छ। हामीले साथ दिएन, क्लाइमेटले साथ दिएन, समयले साथ दिएन, तर हामी जति पनि यहाँ छौँ सबैजना, हामी सबैले मिलेर साथ दियौँ र अब हामीले चाहिएको हजुरहरूको साथ हो र सम्भवतः त्यो पनि मिल्नेछ। यसमा मैले जुन समय हामीले यसमा दियौँ, मलाई के कुराले मोटिभेट गरिरहेको थियो भने जब मैले डाइरेक्टर सरलाई देख्थेँ कि र उहाँ जुन हिसाबले अगाडि निर्धक्क भएर अगाडि बढ्नुहुन्थ्यो, त्यसले चाहिँ मलाई पर्सनली चाहिँ एकदम ड्राइभ गर्थ्यो। र यसमा चाहिँ मलाई एकदमै मेहनत हुन्छ नि, भित्रैबाट मलाई एकदम लागेको चाहिँ दिपिकाको जुन मेहनत छ, I think त्यसमा त डकुमेन्ट्री नै बन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो पछि गएर पनि आउँछ यो कतै न कतै होइन। र मैले यो टिममा पलसँग, सुशील, करिश्मा, अंशुदी होइन, रवि दाई सबैजनासँग काम गर्न मौका पाएँ। म त एकदम आफूलाई एकदम lucky, I am so fortunate about it. So यो त मेरो नयाँ एक्सपिरियन्स हो, सम्भवतः यसमा मिलेसम्म कन्टिन्यू हुन्छ नै। र एक्सपिरियन्स, यो ट्रेलरको कुरा गर्दाखेरि एकदम राम्रो ट्रेलर बनेको छ। मैले त आज फर्स्ट टाइमै हेरेको र यसमा जुन किसिमको क्युरियोसिटीदेखि लिएर जुन किसिमको प्रेजेन्टेसन मैले देखेँ, सम्भवतः यसले सबैजनालाई एक किसिमले एकचोटि चाहिँ आउनै पर्छ है हेर्नको लागि भन्ने खालको मलाई चाहिँ लागिरहेछ। र यसमा अघि पनि भने, साथ धेरै कुराको थिएन अंशु दिदीले भने जस्तै, र यहाँहरूको साथ चाहिँ अवश्य रहनेछ। Thank you.
Thank you so much. अब पालो दिपिका प्रसाईज्यू, अभिनेत्री लागि अभिनेत्री दिपिका प्रसाई।
हस्, thank you सचेत दाइ।
नमस्कार सबैजनामा। हाम्रो चलचित्र मायावीको ट्रेलर रिलिजमा उपस्थित सम्पूर्ण पत्रकार साथी, मेरो एल्डर सबैजनामा thank you भन्न चाहन्छु, आइदिनु भयो। र हाम्रो फिल्म मायावी यहाँसम्म ल्याउनको लागि हेल्प गर्ने एन्टायर कास्ट एन्ड क्रु, फिल्मको हरेक त्यो हेल्पिङ ह्यान्ड्सलाई पनि thank you very much भन्न चाहन्छु। समीमले भने जस्तै अब फिल्ममा त धेरै विविध अडचनहरू, गाह्रोहरू आएकै थियो, किनभने अब सिचुएसन पनि त्यस्तै नै थियो। तर अब त्यो बावजुद हामीसँग यति सपोर्टिङ हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि भनौँ न काममा त्यति दुःख भएन। र तपाईँहरूले लगभग लामो समयको अन्तरालपछि मलाई यो फिल्ममा पनि देख्नुभएको छ, ट्रेलर पनि हेरि नै हाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला। फिल्मबाट म निकै आशावादी पनि छु, किनभने यो फिल्मकै मार्फत मलाई आफूलाई लाग्छ कि फेरि पनि मैले नयाँ जर्नी सुरु गरेँ जस्तो लाग्छ, कि भर्खर डेब्यू गरेँ जस्तो लाग्छ, किनभने लगभग लामो समय तपाईँहरू बिचबाट टाढा रहेँ, सबैले बिर्सिनु हो कि जस्तो पनि लागेको थियो। तर मायावीको गीतहरू आइरहँदाखेरि चाहिँ मलाई के फिल भयो भने दर्शकले एउटा अपेक्षा राखिदिनु भएको रहेछ फिल्मप्रति, र आशा गर्छु उहाँले माया गरिदिनुहुन्छ जसरी हिजोको दिनमा गरिदिनु भएको थियो। र सम्पूर्ण हेल्पिङ ह्यान्ड्सलाई र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकको माया र साथ आगामी दिनमा पनि यत्तिकै पाउँछु भन्ने आशाको साथ म यो माइक पललाई ह्यान्डल गर्न चाहन्छु। Thank you so much.